नमस्कार, कार्यक्रम चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी विश्वविद्यालय, खास गरी 11वटा विश्वविद्यालय मध्ये 7वटा विश्वविद्यालयमा भाद्र 5 गते पछि उपकुलपति, त्यस्तै गरी रेक्टर र रजिस्ट्रारको पद खाली हुँदै भन्ने खबरहरू त आइराखेको छ। त्यससँगै विभिन्न राजनैतिक दल निकटका प्राध्यापक सङ्घ र विभिन्न दलका भातृ सङ्गठनहरू पनि खास गरी आफ्नो पक्षको यी पदहरूमा व्यक्तित्वहरू पुर्याउनको लागि दौडधुप चलिराखेको भन्ने कुरा आइराखेको छ। र पछिल्लो समय एकातर्फ यसरी कुराहरू आइराखेको छ भने अर्कोतर्फ विश्वविद्यालयलाई राजनीतिकरण हुन दिनु हुँदैन र त्यसको लागि कतै न कतै रूपमा अब विश्वविद्यालय खास गरी आवेदन माग्नेदेखि लिएर जुन परिपाटीबाट आजको दिनसम्म उपकुलपति, रेक्टर, रजिस्ट्रार को जसरी नियुक्ति हुँदै आइराखेको छ त्यो परिपाटीलाई नै परिमार्जन गर्दै खुल्ला प्रतिस्पर्धामा जानुपर्ने र विश्वविद्यालयलाई राजनीतिबाट मुक्त पार्नुपर्ने, त्यसलाई प्राज्ञिक थलोको रूपमै राख्नुपर्ने भन्ने कुरा आइराखेको छ। र अब कसरी गर्नुपर्छ, यी पदपूर्तिहरू कसरी गर्नुपर्छ, आजको चर्काचर्की यस विषयमा केन्द्रित रहनेछ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। शिक्षाविद हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष रामेश्वर उपाध्याय, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म सुरुवात गर्न चाहेँ रामेश्वरजीबाट। आजको दिनमा जस्तो अहिले जुन दौडधुप देखिराखेका छ नि, यो विश्वविद्यालयलाई कतै न कतै रूपमा राजनीतिकरण गर्नको लागि अहिले जे भइराखेको छ यिनै कुराहरूले मद्दत पुर्याउँछ होला होइन? अब कतै न कतै रूपमा यहाँहरूले
अब दौडधुप छ भनेर यहाँले भन्नुहुन्छ, को को दौडे? अब यो म त्यति दौडिराखेको जस्तो त मैले देखिरहेको छैन।
यहाँ नेपाली कङ्ग्रेस निकटको हुनुभयो होइन, नेकपा निकटका प्राध्यापकहरू दौडिरह होला।
को को दौडिराखेका छन्, तर यो दौडेको आधारमा विश्वविद्यालयको पदाधिकारी उपकुलपति जस्तो पद पाइन्छ र त्यो दिनुपर्छ भन्ने कुरासँगै म त असहमत छु। वास्तवमा त्यसरी दौडेर विश्वविद्यालयको उपकुलपति लिने पनि होइन, दिने पनि होइन।
हिजोको दिनसम्म यहाँले कसरी हेर्नु भएको छ उपकुलपति नियुक्तिको प्रक्रियादेखि लिएर जसरी नियुक्त हुने गरेका छन्, रेक्टर जसरी नियुक्त हुने गरेका छन्, रजिस्ट्रार जसरी नियुक्त हुने गरेका छन्, त्यसबाट अझै तल आउँ विभागीय प्रमुखहरू, क्याम्पस प्रमुखसम्म नै यो कसरी नियुक्त हुने गरेका छन्? यो राजनैतिक रूपमा भागबन्डा मिलाएर दलकै पनि फलानु गुट अन्तर्गत यो, फलानु गुट अन्तर्गत यो, त्यसरी होइन र?
अब यो विगतबाट सिक्दै जाने हो। हिजो भागबन्डाका आधारमा विश्वविद्यालयमा पदाधिकारी नियुक्ति भए भन्ने कुरा एक हदसम्म त्यो ठिकै होला, तर त्यो गर्दा के भयो? विश्वविद्यालय अगाडि बढ्यो कि पछाडि सर्यो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले विश्वविद्यालय राजनीतिक भागबण्डाबाट सञ्चालित हुने ठाउँ हुँदै होइन। यो प्राज्ञिक थलो हो, यो प्राज्ञिक विशिष्टताको थलो हो र विश्वविद्यालय साँच्ची नै प्राज्ञहरूले सञ्चालन गर्नुपर्दछ, न कि कुनै भागबण्डाको आधारमा मगन्ते शैलीबाट विश्वविद्यालय चलाउनु हुँदैन। यदि त्यसरी चलाउन थालियो भने विश्वविद्यालय लथालिङ्ग हुन्छ। विश्वविद्यालय नै लथालिङ्ग भयो भने त्यो देश के होला? हामी अहिले जुन रूपबाट हेरिराखेका छौँ, विश्वविद्यालय बिग्रियो भने राष्ट्र बिग्रिन्छ है भन्ने चाहिँ हामीले अनुभव गरिसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अहिलेको सन्दर्भमा अहिले दुई तिहाईको सरकार छ, स्थायी सरकार छ। यो स्थायी सरकारले विश्वविद्यालयलाई साँच्चीकै विश्वविद्यालय बनाएर लानुपर्छ। यसमा भागबण्डा भन्दा पनि, आफ्नो निकट भन्दा पनि विश्वविद्यालयलाई अहिलेको 21औं शताब्दीको चुनौतीलाई सामना गर्न सक्ने प्राज्ञ जो प्रखर पनि छ, नेतृत्व दिन पनि सक्छ र राष्ट्रलाई र विश्वविद्यालय र अन्तर्राष्ट्रिय रूपमा विश्वविद्यालय चिनेको, बुझेको, जानेको सक्षम व्यक्तिलाई दिनुपर्छ। त्यो भयो भने मात्रै विश्वविद्यालय अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
ठिक छ, अब यहाँले जुन जुन कुरा उलाउनु भयो त्यसमा विमति राख्नुपर्ने, यसरी चाहिँ हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ विमति नहोला। तर आजको दिनमा प्राध्यापक सङ्घ स्वयं नै विभिन्न राजनैतिक दल निकटकै प्राध्यापकहरूको सङ्गठन होस् वा विद्यार्थीहरूकै सङ्गठन होस्, तिनकै वर्चस्वको कारणले गर्दाखेरि राजनीतिमा उलाइरहेको भन्ने छ। यो प्रसङ्ग म तपाईँसँग एकछिनपछि आउनेछु। खास गरी यो दल निकटका विभिन्न प्राध्यापक सङ्घहरू छन् नि, यिनले चाहिँ विश्वविद्यालयमा राजनीति घुसाउनको लागि जस्तै उपकुलपतिको कुरा गरौँ, रेक्टरको, रजिस्ट्रारको, विभागीय प्रमुख, क्याम्पस प्रमुखसम्म नै र त्यति मात्र होइन, प्राध्यापक नियुक्ति अथवा प्राध्यापकको परीक्षाको सन्दर्भमा होस् वा त्रिभुवन विश्वविद्यालय अन्य विश्वविद्यालयमै अन्य कर्मचारीहरूलाई त्यहाँ नियुक्ति दिँदाखेरिको जागिर खुवाउनेसम्मको सम्बन्धमा होस्, कस्तो छ अवस्था आजको दिनमा चाहिँ, कतिको सहयोगी भूमिका खेलिराखेका छन् यी सङ्गठनहरूले?
मैले हेर्दाखेरि के बुझ्छु भनेदेखि हाम्रा प्राध्यापकहरू प्राध्यापक होइनन्, मैले होइनन् नै भने, विद्यार्थी पनि विद्यार्थी होइनन्, तिनीहरू राजनीतिक दलकै कार्यकर्ता हुन्। प्राध्यापकको नाउँको, शिक्षकको नाउँको, विद्यार्थीको नाउँको वा त्यो किसिमको नाउँधारी मात्रै हुन्। त्यसैले पहिलो कुराकानी म त्यसैले सङ्गठनहरू तिनै हुन्।
सबै कि जुन सङ्गठन छन् नि त्यहाँ आबद्धको कुरा गर्नुभयो।
त्यसबाट फेरि अर्को पाटो के रहेछ भने सङ्गठनमा जस्तो रामेश्वर सर जस्तो हुँदाखेरि पनि प्राध्यापक सङ्घले भनेको यो मान्छेहरूलाई दिनुपर्छ भनेर भने उहाँहरू पनि दौडिनु भयो, दौडेकै हो, नाइ नभन्नुहोस् भनेर भने मैले रामेश्वर सरलाई भन्न पनि खोजे हो। भनेपछि संस्कार पनि त्यस्तो किसिमको कुराकानी छ। अब त्यसो हुँदा दुई तिनवटा बाटोहरू खोज्नुपर्छ भनेर भन्ने मैले देख्छु। बाटो नम्बर 1, दलीय आग्रहबाट जाने हो भने दलीय आग्रहमै जाउँ। म त भन्छु दलीय आग्रहमा गए हुन्छ, केही अपराध हुँदैन। तर उसले के गर्नुपर्छ भने यो दलले यो मैले भर्ना गरेको मान्छेले बिगार्यो भनेदेखि म कुटाइ खान तयार छु भनेर भन्नुपर्छ। त्यो आँट हिम्मत गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने दलीय आग्रहमै जाउँ, तर त्यसको निम्ति तिनवटा क्षमता हुनुपर्छ भनेर भन्ने मानिन्छ अन्तर्राष्ट्रिय स्तरमा। एउटा चाहिँ के हो भनेदेखि उसको प्राज्ञिक क्षमता, जो प्राज्ञिक भन्नाले पढ्नु पनि पढोस्, अनुसन्धान पनि गरोस् र त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय जगतसँग पनि प्राज्ञिक क्षमता दिन सक्ने खालको बनोस्। दोस्रो के खोज्या हुन्छ भनेर भन्दाखेरि संवाद गर्न जानोस्, विरोधीसँग कसरी मिल्ने, समर्थकसँग कसरी मिल्ने, चाकडी चुक्लुसी गर्ने मान्छेहरूसँगबाट कसरी बच्ने, यस्ता किसिमका संवादी तरिकाहरू पनि जानोस्। तेस्रो उसले जान्नुपर्ने किसिमको कुराकानी के हुन्छ भने प्रशासन कसरी सञ्चालन गर्ने हो, साँच्चै को मान्छेलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने जान्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरको मान्यता यही हो। अब त्यसो भनेपछि त्यो ढङ्गबाट आफ्नै मान्छे छाने हुन्छ, एउटा बाटो। अर्को बाटो के हो भन्यो भने होइन, अब हामी चाहिँ के गर्छौँ भने प्राज्ञिक मान्छे छान्छौँ। अहिलेसम्म हुँदै नभए हो, मैले हुँदै नभए किन भने भन्दा अहिलेसम्म भएका भिसी, रजिस्ट्रार, रेक्टर कुनै पनि मान्छेलाई तपाईँले खोज्नुहोस्, सुवर्ण शमशेरदेखि लिएर अहिलेसम्म खोज्नुहोस्, पार्टीभन्दा पर गएका मान्छे भएको छैनन् अहिलेसम्म। अब तपाईँले कहाँबाट खोज्ने भने नि
त्यो राष्ट्रज्यूले अगाडि भन्नु पनि आजको दिनमा दौडधुप त भन्नुभयो भनेर उहाँले भन्नुभयो नि, तर को दौडिराखेको छ कि त्यस्तो त खासै अनुभूति गरेको छैन अथवा यो पनि हुनु हुँदैन भनेर फेरि उहाँले नै भनिराख्नु भएको छ। यो राजनीतिक दलमा त्यो पाउने पनि होइन, दिने पनि होइन, त्यो त प्राज्ञिक क्षमताकै आधारमा चाहिँ भइराखेको छ भन्नुहुन्छ नि।
पाइन्छ, पाइन्छ, त्यो खालि भन्ने मात्रै हो। म तपाईँलाई अर्को उदाहरण भन्छु। डाक्टर तीर्थ खनिया जो छोड्दै हुनुहुन्छ उहाँलाई नै सोध्नुहोस्, उहाँले तपाईँले सिफारिस गरे मान्छे रजिस्ट्रार र रेक्टर भएको हो भनेर सोध्नुहोस् न एकचोटि। होइन नि, उहाँले ती मान्छे सिफारिस गरिए भनेर भन्ने त लेखिदिए मात्रै हो। लेख्ने उहाँको नाउँ हो, गर्ने पार्टीले हो। एउटा चाहिँ नि माओवादीको हालौँ, एउटा चाहिँ नि एमालेको हालौँ, एमालेबाट यो आओस्, माओवादीबाट यो आओस् भने उहाँहरूले तय गरेको कुराकानी हो। त्यही बुद्धि नेपाली काङ्ग्रेसको हो। भनेपछि त तात्विक फरक के पनि छैन। त्यसो भएपछि दोस्रो ढङ्गबाट तपाईँले हेर्नु हो भने प्राज्ञिक ढङ्गको मान्छे खोज्ने अर्को किसिमको तरिका हो। अब प्राज्ञिक मान्छे खोज्दाखेरि पनि दुईटा उपायहरू गर्ने चलन चल्ती रहेछ अन्तर्राष्ट्रिय स्तरमा।
ठिक छ, म यहाँले उठाउनु भएको प्रश्नको जवाफ लिन्छु, त्यसपछि चाहिँ म त्यतातर्फ प्रवेश गर्छु। रामेश्वरजी, यहाँले अगाडि जे जे कुरा भन्नु ठ्याक्कै त्यस्तो त रहेनछ नि स्थिति त।
अब यो ठ्याक्कै त्यस्तै हुनु छैन भनेर भन्ने सन्दर्भलाई हेर्दाखेरि हेर्ने दृष्टिकोण हो। हेर्ने दृष्टिकोणमा मलाई के लाग्छ भन्दाखेरि हामी विभिन्न चाहिँ पेसागत सङ्गठनहरू छन्, जस्तो नेपाल प्राध्यापक सङ्घ, यो सबैको साझा सङ्गठन हो। यहाँ वैचारिक सङ्घहरू छन् र हामीले हेर्दाखेरि के भयो भने यो पेसागत सङ्गठन अथवा नेपाल प्राध्यापक सङ्घलाई चाहिँ सोधेर काम गर्ने भन्दा पनि वैचारिक सङ्गठनलाई सोधेर काम गर्ने परिपाटी अहिले विकसित भएको छ। नेपाल प्राध्यापक सङ्घ साझा संस्था हो। एउटा प्राध्यापक कुनै विचारसँग सम्बद्ध हुन्छ नै, त्यो हुँदैन भनेर खोज्नु भन्नु त्यति मनासिब हुँदैन। प्राध्यापक चिन्तक पनि हो, एउटा सोच पनि राख्छ, उसँग राजनीतिक विचारधारा पनि हुन्छ। तर त्यो विचारधारा उसले कसरी प्रयोग गरिराखेको छ, ऊ साँच्ची नै हरेक छिन एउटा राजनीतिक दलको कार्यकर्ताको हिसाबले हेरी सोचिराखेको छ कि ऊ एउटा चिन्तक हो, एउटा प्राज्ञ हो, प्राज्ञिक विश्लेषण गर्दछ र विश्वविद्यालयमा रहँदाखेरि विश्वविद्यालयीय मूल्य मान्यता र पद्धतिलाई उसले अँगालेको छ। मलाई लाग्छ केही व्यक्तिको नामका कारण सारा प्राध्यापकहरू चाहिँ राजनीतिक पार्टीको कार्यकर्ता भए भन्ने चाहिँ जो भनाइ हो, म यो भनाइसँग कदापि मतलब चाहिँ समर्थन गर्न सक्दिनँ। किन भन्नुहुन्छ भन्दाखेरि होला प्राध्यापकमा पनि कतिपय पार्टीका निकट रहेर कार्यकर्ता सरह काम गर्ने पनि होलान्, तर अधिकांश प्राध्यापकहरू प्राज्ञिक ढङ्गले आफूलाई प्रस्तुत गर्न चाहन्छन्, आफ्नो क्षमता, योग्यता, दक्षतालाई विश्वविद्यालयमा प्रयोग गर्न चाहन्छन्। तिनीहरूको आवाज सुनिँदैन, तिनीहरूको आवाज सुनिँदैन। जहिलेसम्म तिनीहरूको आवाज सुनिँदैन तबसम्म यस्तै राजनीतिक चाहिँ कुराले चाहिँ बढी प्रभाव पार्छ।
जस्तो
केही मान्छेको कारणबाट अनि चाहिँ पुरा विश्वविद्यालयका प्राध्यापकहरू राजनीतिक ढङ्गले पार्टीको कार्यकर्ता भए भन्ने चार्ज लगाइएको छ। म भन्न चाहन्छु कतिजना मान्छे चाहिँ प्राध्यापक चाहिँ पार्टीको निकट भएर काम गरेका छन्? जो स्वाभिमान छ, जो साँच्चै नै आफू प्राज्ञ छ, ऊ प्राज्ञिक ढङ्गले आफूलाई प्रस्तुत गर्न चाहन्छ, ऊ चाकडी गर्दैन। ती चाकडी नगर्नेहरू परिदृश्यमा आउँदैनन्, त्यो परिदृश्यमै आउँदैनन्, तिनीहरूलाई कसैले हेर्दै हेर्दैनन्, उनीहरू आफ्नो ढङ्गले बसिराखेका छन्, गरिराखेका छन्। त्यो हिसाबले गर्दाखेरि अहिले हामी के देखिरहेछौँ भने जो चहल पहलमा आउँछ, कुनै राजनीतिक निकट पार्टीको अथवा कसैको निकट हुन्छ अनि उसले नै पद पाउँछ, अनि त्यसको दुरुपयोग हुन्छ, विश्वविद्यालय खत्तम हुन्छ, विश्वविद्यालय खत्तम हुँदा राष्ट्र अप्ठ्यारो पर्छ। त्यसैले हामीले के गर्नु पर्दछ त अहिलेको सन्दर्भमा भनेदेखि कि विश्वविद्यालयलाई केन्द्रमा राखेर हामी विश्वविद्यालयलाई साँच्ची नै विश्वविद्यालय बनाउन चाहन्छौँ। हिजो के भयो, हिजोको कारणबाट
ठिक छ, यहाँले निकालेको निष्कर्षमा असहमति जनाइराख्नुपर्ने आवश्यकता छैन। राजनीतिकरणले गर्दाखेरि चाहिँ विश्वविद्यालय अहिले जुन अवस्थामा आएको छ आजको दिनमा लथालिङ्गको अवस्था जसै देखिन्छ, यो अवस्थामा चाहिँ राजनीतिकरणले प्रमुख भूमिका खेलेको छ भन्ने कुरा रह्यो। तर यहाँहरूको जस्तो जुन सङ्गठनमा यहाँ आबद्ध हुनुहुन्छ वा अन्य वैचारिक मान्यता राख्ने सङ्घ सङ्गठनहरू छन्, तिनै सङ्गठन चाहिँ एउटा प्रवेशद्वार भइदियो राजनैतिक दलको। अब विदेशतिर हेर्ने हो भने त्यतातिर प्राध्यापकले कुनै कुरा भन्दै गर्दाखेरि त्यहाँ चाहिँ राजनैतिक दलले उसको विचार सिद्धान्त त्यसबाट प्रभावित हुनुपर्ने, नेताहरू पनि ती कुरालाई चाहिँ आधिकारिकता प्रदान गरेर अगाडि बढ्नुपर्ने, समाजमा पनि प्राध्यापकले के कुरा भन्छ भन्ने कुरालाई चाहिँ बडो महत्त्वको साथमा हेरिने। नेपालमा चाहिँ राजनैतिक दलले के भन्छ, राजनैतिक दलको पनि अमुक नेताले चाहिँ के भन्यो, अनि त्यसको आधारमा चाहिँ यहाँ विचार निर्माण हुन्छ। प्राध्यापकहरूको पनि त्यही प्रकारको तरिकाले तर्क वितर्क त्यसरी आउँछ भन्छन्।
भन्न त के के भन्छन्, भन्न त भन्छन्, तर प्राध्यापकहरूले सही कुरा गरेको र विश्वविद्यालयलाई यो चाहिँ नि राजनीतिक भागबण्डाले बिगार्यो, प्राज्ञिक भएन, चाकडीको भरमा काहीँ निकट कसैको निकटका आधारमा नियुक्ति भयो भनेर प्राध्यापकले भनेका छैनन्।
होइन, यथार्थ हो कि होइन यो कुरा के हो?
त्यो कुरो चाहिँ भनिँदैन। अनि त्यस्तो भन्नेलाई न त मिडियाले अगाडि ल्याउँछ, न त त्यो नियुक्ति गर्ने राज्य प्रमुख भनौँ न अब त्यसले हेर्छ, त्यो त पाखा लागिरहेको छ। अनि त्यो पाखा लागेको छ, जो चाहिँ चाकडीमा जान्छ, जो नजिक हुन्छ र त्यो मान्छे चाहिँ नि पदमा पुगेको हुन्छ। पदमा पुगिसकेपछि म अघि चाहिँ नि के भन्दाखेरि हाम्रो कोइराला सरसँग म सहमत छु के भिसीले रेक्टर रजिस्ट्रार आफूले नियुक्ति गर्न सक्छ भन्नेसँग म सहमत छु। भिसी भनेर नियुक्ति गर्ने, अनि भिसी चाहिँ नि के भने आफ्नो चाहिँ ऐनमा भएको व्यवस्था अनुसार सिफारिस गरेर आफूले आफ्नो अनुकूल बनाउन पर्ने रेक्टर रजिस्ट्रारमा चाहिँ अमुक ठाउँबाट आएको मान्छेलाई आँखा चिम्लेर नियुक्ति गर्न पर्ने भएपछि त्यो नेतृत्व के नेतृत्व हो त्यो? अनि त्यस्तो ठाउँमा म जान्छु भनेर जाने के होला?
यो अवस्था
प्राध्यापक भए पनि त्यो दास मानसिकताले गएन। त्यसैले म यदि भिसी भएर जान्छु लानुहुन्छ भने म त्यो विश्वविद्यालयलाई भिसीको सम्पूर्ण अधिकार प्रयोग गरेर म विश्वविद्यालयलाई अगाडि लान चाहन्छु 4 वर्षको लागि, त्यो भए म जान्छु, होइन भने जान्न भनेर भन्ने स्वाभिमान मान्छेलाई छान्न सकिन्न। त्यस्तो मान्छे हाम्रो यहाँ के नेपालमा त्यस्तो प्राध्यापकै छैन। त्यसो छान्ने मान्छे जिम्मेवार हुनु पर्यो।
छान्ने मान्छे विश्वविद्यालय बनाउने हुनु पर्यो र त्यो चाहिँ नि के पनि होला, एउटा राजनीतिक पार्टीको होला।
ठिक छ, यो छान्ने प्रक्रिया आजको दिनमा कस्तो छ र कस्तो बनाउनुपर्छ भन्ने विषयमा चलिराखेको त्यो जुन अहिले बहस चलिराखेको छ त्यो विषयमा एकछिनपछि प्रवेश गर्नेछु। त्योभन्दा अगाडि चाहिँ विद्यानाथ सर, उहाँले जुन जुन कुराहरू अहिले उठाइराख्नु भएको छ, कतै न कतै रूपमा राजनीतिले बर्बाद पार्यो, लथालिङ्ग भयो भन्ने विषयमा उहाँहरू पनि सहमत हुनुहुन्छ। तर त्यो राजनीतिक आजको अवस्थासम्म ल्याइ पुर्याउनको लागि कसले के कति भूमिका खेल्यो र आजको दिनमा अहिलेको समयमा पनि यो राजनीतिलाई चाहिँ जबरजस्त रूपमा विश्वविद्यालयमा भित्राउनको लागि प्राध्यापक सङ्घको तर्फबाट होस् वा अन्य वैचारिक विभिन्न विचारधारासँग आबद्ध भएको विद्यार्थी सङ्गठनको या प्रतिनिधि हुनु, उहाँहरूसँग त्यति धेरै नजाउँ, यसमा चाहिँ प्रवेशद्वार चाहिँ के हो? त्यो प्राध्यापकले आफै भित्राउने हो वा राजनीतिक दलहरू जबरजस्त रूपमा चाहिँ त्यहाँ प्रवेश गरिरहेका छन्?
गरिरहेछन्। जस्तो भनौँ न, केदारभक्त माथेमा जतिखेर भिसी हुनुभयो त्यतिखेर उहाँलाई त्यो तात्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले हुन्छ गर्नुहोस् भन्नुभयो। तर सँगसँगै गएर उहाँकै पार्टीका अखिलका केटाकेटीहरू मुर्दाबाद जिन्दाबाद गर्दा गर्दै उहाँले राजीनामा दिनुभयो। भनेपछि त तपाईँको एउटा किसिमको के सम्बन्ध छ अब नेतृत्वसँगको? आफूले हुन्छ भनेर भने गऱ्यो भनेदेखि नि आफ्ना मान्छेहरूलाई लगाइदिएर त्यसको बर्खिलापमा जाने त्यो किसिमको संस्कारै हो। त्यसैले त्यसलाई स्वीकार्नुपर्छ क्या। हाम्रो संस्कार त्यही हो, हाम्रा बुद्धिको लेभल नै त्यही हो, तह नै त्यही हो। अब त्यसो हो भने हामीसँग चाहिँ दुई तिनवटा बाटोहरूमा खोज्नुपर्छ समाधान भन्ने मैले चाहिँ देख्छु। नम्बर 1, प्राज्ञिक बाटोबाट जाने। प्राज्ञिक बाटोबाट जाने चलनचल्ती छ, तर प्राज्ञिक बाटोबाट पनि दुईवटा तरिकाहरू हुँदो रहेछ। एउटा तरिका के हुन्छ भनेदेखि त्यो समिति बन्ने जसले हो त्यसले प्राज्ञिक मान्छे खोजी गर्ने, उसैले खोज्ने। दोस्रो बाटो के भने दरखास्त माग्ने। अब हाम्रो संस्कारलाई हेर्नुहोस्, दरखास्त माग्नुभयो भने राजा ज्ञानेन्द्रले दरखास्त माग्दाखेरि प्रधानमन्त्री हुन को मान्छे गयो भनी याद गर्नुभयो नि। दरखास्त हाल्ने मान्छे त त्यो सडकमा सुन्दै नसुने मान्छेको दरखास्त पऱ्यो त्यहाँ प्रधानमन्त्री बन्नलाई। भनेपछि त दरखास्त हाल्न को जान्छ भनेर भन्दाखेरि त जो पछि लाग्छ त्यही जान्छ। त्यो हाम्रो संस्कार होइन। अब प्राज्ञिक मान्छे छान्ने चाहिँ हाम्रो राजनीतिक दलहरूको बुद्धि होइन, किनभने उहाँहरूले अब शिक्षा मन्त्रीको अध्यक्षतामा भएको समितिले के राजनीति के अरे प्राज्ञिक मान्छे छान्नु, प्रधानमन्त्रीको अध्यक्षतामा कुनै समिति भयो भने के प्राज्ञिक मान्छे छान्नु, किनभने उहाँहरूको हैसियत नै होइन त्यो। मैले हैसियत नै होइन किन भने उहाँको वरिपरि घुम्ने मान्छे उहाँलाई चाहिन्छ। पार्टीले छान्यो भन्दै पार्टीले के छान्ने, किनभने उहाँहरूलाई पैसा चाहिने हुन्छ, पैसा दिने मान्छेलाई छान्नुपर्छ। भन्दाखेरि त उहाँहरूको बाध्यता के रहेछ, विद्यार्थीको अरू शिक्षकहरूको चाहिँ आफ्नो दलको मान्छे चाहिन्छ, किनभने आफूले भनेको कुराकानी गर्न पाइन्छ। यो कारणले गर्दाखेरि प्राज्ञिक बाटो हाम्रो निम्ति बन्द भएको छ, अहिले खोल्न सकिने सम्भावना हो। दोस्रो राजनीतिक बाटो हो। राजनीतिक बाटोमा मैले भने जसले भर्ना गरेको हुन्छ, अहिले वामको सरकार छ, वामकै मान्छे ल्याएको हुन्छ, खाँटी वाम एकदम, त्यसमा चाइचुइँ गर्नुपर्ने जरुरी देख्दिनँ मैले। तिनटै लिएर आइदियो हुन्छ, वामकै राखिदियो हुन्छ। तर के जिम्मेवारी लिनुपर्छ भने यो विश्वविद्यालय बिग्रियो भने हामी वामको सरकार जिम्मेवार हुन्छौँ भनेर भन्नु पनि पर्छ र उसलाई नियन्त्रण नियमन के के गर्नुपर्छ त्यो गर्नुपर्छ। दोस्रो किसिमको बाटो हो भने मैले। तेस्रो बाटो के हो भने होइन, त्योभन्दा अलिकति माथि उठेर राजनीतिक दलका विभिन्न चिन्तनहरूलाई मिलाउन सक्ने तागत भएको मान्छे ल्याउनुपर्छ, जो राजनीतिज्ञ हुँदाहुँदै पनि हुन सक्ने सम्भावना छ, प्राज्ञिक हुँदाहुँदै पनि हुन सक्ने सम्भावना छ। किनभने प्राज्ञिक भनेको अराजक मान्छेहरूको जमात हुन्छ त सामान्यतया। किनभने मेरो दृष्टिकोण अनुसार हुनुपर्छ भन्ने म आग्रह राख्छु, अर्कोले त्यही आग्रह राख्छ, अनि त्यो आग्रहको बिचमा चाहिँ मिलाउनलाई गाह्रो हुने किसिमको हुन्छ। त्यसो हुँदाखेरि त्यो मिलाउन पनि सक्ने खालको मान्छे चाहिँ राख्नुपर्ने परिस्थिति हुन्छ। मलाई चाहिँ तिनवटा बाटोमा हामी कहाँतिर जाने भनेर भन्ने किसिमको कुरो हो। तर अहिलेको संरचनाले के गर्छ तपाईँले याद गर्नुभयो होला, अहिलेको संरचनाले राजनीतिक दलकै मान्छे खोज्छ, त्यो स्पष्ट छ। हिजो गरेको भने त्रिवि सेवा आयोगका मान्छेहरूलाई भर्ना गरे पनि त ढङ्ग त्यही होइन र भने, भागबाणी नै होइन र भने स्पष्ट हो नि। त्यो पनि नाइ भन्नुपर्ने केही छँदै छैन। एउटा एमालेसँग सम्बद्ध, एउटा माओवादीसँग सम्बद्ध गरेकै हो त्यो। अब भोलिको दिन त्योभन्दा बढ्दा माथि उठेर गर्न सक्लान्? त्योभन्दा अगाडि 6-6वटा भिसी हालेको, यो भिसी भर्ना गर्नुभएको हाम्रो डाक्टर गङ्गालाल तुलाधरलाई एकचोटि विचार गर्नुहोस् न, उहाँले कसलाई हाल्नुभयो र? त्यो बेलामा हाल्ने त्यो जसलाई भिसी बनाउने भनेर भन्नुभएको थियो, कमजोर मान्छेलाई चाहिँ लगेर ल यो नेपाली काङ्ग्रेसको पनि हो भनेर भनेर चाहिँ एउटा हालिदिनु भयो, बाँकी त आफ्नै मान्छेलाई नभए नि सही गराएर नभए नि कुरो मिलाएर गरेर त गरे त हो नि। तर जिम्मेवार लिनु भएन।
तर आजको दिनमा त उहाँहरू नै फेरि यो राजनीतिकरण हुनु हुँदैन, यसमा चाहिँ
होइन, त्यो त के हो भनेर भन्दाखेरि नि आफूले गर्नु हुने, आफूसम्म चाहिँ नि नहुने, आफूसम्म तलबाट आयो भनेदेखि नहुने, माथिबाट चाहिँ आफूले गरे हुने। अहिलेसम्मको बुद्धि नै त्यही होइन। मैले त कसरी देख्छु भने काङ्ग्रेसले को पालोमा शासन चलाएको बेलामा गैर काङ्ग्रेस मान्छेलाई कसलाई हाल्यो भन्नुहोस् न, कम्युनिस्टले चलाएको बेलामा कम्युनिस्ट को हाल्यो अरू?
भागबाणीको बुद्धि भएको बेलामा बाँड्ने बाहेक कसले फरक गर्यो र भने अहिलेसम्मको हाम्रो इतिहासै छैन क्या। इतिहास बदल्ने उहाँहरूसँग चिन्तन नै छैन। जब चिन्तन नै छैन, गरेको अहिलेसम्म उदाहरण नै छैन, अब कसरी तपाईँ आशा गर्ने, म कसरी आशा गर्ने? त्यसले मैले त आशा गरिरहेको छैन। म त खालि के मात्रै विश्वास गर्न खोजिरहेको छु भने उहाँकै बहुमत छ, ल बहुमत भएको बेलामा ल गर्नुहोस्, आफ्नै मान्छे राख्नुहोस्, तर विश्वविद्यालय हामीले सोचे अनुसार वा तपाईँले सोचेको पार्टीकै ढङ्गबाट सोचे अनुसार बनाउनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। आजको चर्काचर्कीमा हामी विश्वविद्यालयका पदाधिकारी नियुक्ति कसरी हुनुपर्छ, राजनैतिक नियुक्ति वा स्वतन्त्र रूपमा प्राज्ञिक व्यक्तिलाई त्यहाँ पुर्याउनुपर्छ र अहिलेको अवस्था के छ र यसलाई निराकरण गर्नको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा संवाद गरिराखेका छौँ। यो बहसमा हामीसँग नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष रामेश्वर उपाध्याय, त्यस्तै गरी शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। दुवैजनालाई विश्रामपछि पुनः स्वागत छ। म रामेश्वरजीकोमा जान चाहेँ, उहाँले जुन जुन उठाउनु भयो नि, एउटा प्राज्ञिक व्यक्तिलाई नै पुर्याउनु पर्ने जुन बाटोको उहाँले भन्नुभयो, अर्को राजनैतिक नियुक्ति र तेस्रोमा कतै न कतै राजनैतिक दलकै व्यक्तिलाई त्यहाँ पुर्याए पनि जिम्मेवार चाहिँ बनाउनु पर्यो। यसमा चाहिँ तपाईँको टिप्पणी के छ, कसरी हुनुपर्छ?
अब वास्तवमा उहाँले राख्नुभएका तिनटै कुरा युक्तिसङ्गत छन्, तिनटै कुरा। तर यो चाहिँ के भन्दाखेरि नियुक्ति गर्नेले सफा मनबाट गर्नु पर्यो, सफा मनबाट। विश्वविद्यालय विश्वविद्यालय नै हो, यसलाई हामीले विश्वविद्यालयकै रूपमा चलाउने वातावरण सृजना गर्नुपर्छ है भन्ने मानसिकता राखेर नियुक्तिलाई अगाडि लानु पर्यो। पहिलो त्यो गर्दा विश्वविद्यालयलाई हाँक्न सक्ने मान्छे त चाहियो नि। हाँक्न सक्ने मान्छे के त भन्दाखेरि विश्वविद्यालय बुझेको, जानेको, प्राज्ञिक क्षमता भएको, नेतृत्व दिन सक्ने खुबी भएको, प्रशासनिक ज्ञान र क्षमता भएको, देश विदेश बुझेको र स्वार्थमा लिप्त नहुने र एउटा चाहिँ नि स्वाभिमान व्यक्ति चाहिँ विश्वविद्यालयको नेतृत्वमा चाहियो। त्यो जहाँ पनि हुन सक्दछ। मेरो हरेक छिन गुणगान गाउने, मेरो निर्देशन पालना गर्ने, विश्वविद्यालय भनेको मैले भने अनुसार चलाउने मान्छे चाहिन्छ भन्ने मानसिकता विश्वविद्यालयको कुलपति, सहकुलपति या छनौट समितिले त्यो राख्नु भएन। त्यो नराख्ने बित्तिकै मान्छे खोजी गर्नु पर्यो र मलाई चाहियो भनेर हात थाप्ने भन्दा यो मान्छेलाई गर्नु पर्यो भनेर खोजी गर्नु पर्यो नि। सर्च कमिटी भन्छ क्या, विश्वविद्यालयको नेतृत्व खोजी गर्ने समिति भनेर भनेको हो, त्यो खोजी गर्नु पर्यो नि। त्यस्तो खोजी गर्दाखेरि विश्वविद्यालय हाँक्ने नेतृत्व भन्ने मानसिकताबाट प्रेरित भएर खोजियो भने यहाँ प्रशस्त मान्छेहरू छन्। ती मान्छेहरूलाई चाहिँ रिक्वेस्ट गरेर, अनुरोध गरेर विश्वविद्यालय नेतृत्व गरिदिनु पर्यो र तपाईँ जिम्मेवार पनि भइदिनु पर्यो र तपाईँको ऐनले दिएका अधिकारहरू सबै तपाईँले प्रयोग गर्न पाउनुहुन्छ पनि भन्नु पर्यो। त्यो नभनेको परिस्थिति छ। किन भन्दा विश्वविद्यालय चिनेकै भएन, बुझेकै भएन। विश्वविद्यालय कुनै सरकारी यो चाहिँ शाखा प्रशाखा जस्तो मानसिकता बनाएर अनि विश्वविद्यालयको नेतृत्व खोज्ने र त्यो किसिमको नियुक्ति गरिसकेपछि अनि विश्वविद्यालय विश्वविद्यालय हुन सक्छ। त्यो त प्राज्ञिक थलो हो, त्यो स्वायत्त थलो हो, त्यो प्राज्ञिक स्वतन्त्र र स्वायत्त थलो जहाँ अध्ययन, अध्यापन र अनुसन्धानको काम हुन्छ, त्यसलाई नियन्त्रणमा राख्ने मनसायबाट हामी चाहिँ नि मान्छे खोजी गर्छौँ भने त्यो विश्वविद्यालय विश्वविद्यालय नै हुन सक्दैन। अहिले हामी त्यही भइरहेछ।
तर आजको दिनमा जुन व्यवस्था रहेको छ, अधिकांश विश्वविद्यालयमा त कुलपति प्रधानमन्त्रीबाट सहकुलपति, शिक्षा विज्ञान तथा प्रविधिको अध्यक्षतामा सभाका 2 सदस्यसहित 3 जना रहेको सर्च कमिटी हुने र सो कमिटीको सिफारिसमा चाहिँ उपकुलपतिको नियुक्ति होइन, अनि पछिल्लो अवस्थामा विश्वविद्यालयका कुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार मात्र पनि डिनदेखि मैले अगाडि पनि भने यिनीहरूको नियुक्ति पनि कतै न कतै राजनैतिक भागबन्दामा। यो पछिल्लो पटक आवाज पनि उठिराखेको छ, प्रधानमन्त्रीलाई चाहिँ यो कुलपति राख्नु हुँदैन, त्यहाँबाट चाहिँ उहाँलाई विदा गर्नुपर्छ, त्यो राख्नु हुँदैन भन्ने कुरा पनि उठिराखेको छ। र शैक्षिक बोर्डमा चाहिँ बोर्ड अफ ट्रस्टीका माध्यमबाट चाहिँ पदाधिकारी नियुक्त गर्नुपर्ने आवाज पनि उठिराखेको छ। यो सन्दर्भमा चाहिँ कसरी हेर्नु भएको छ?
ट्रस्टीबाट नियुक्ति गर्नुपर्छ, यो के अरे कुलपति चाहिँ प्रधानमन्त्री हुनु हुँदैन आदि कुराहरू उठे। आयोग पनि बनाइयो, आयोगको सायद रिपोर्ट पनि छ, त्यो रिपोर्ट चाहिँ नि कहाँ थन्काएको छ, त्यो थन्का थन्काइ छन्।
तर लुकाइया छ नि।
रिपोर्ट वास्तवमा चाहिँ नि कति ठिक थियो कति बेठिक थियो त्यो आफ्नो ठाउँमा छ, किनभने त्यसको पूर्ण सहभागिता सरकारवालाहरूसँगको सहकार्यबाट त्यो बन्न सक्यो सकेन त्यसमा पनि अहिले चर्चा नगरौँ। तर आफैले बनाएको आयोगबाट सिफारिस गरिएका कुराहरू लागू गर्नुको सट्टा त्यसलाई थन्काएर राखियो। पहिलो कुरा यो नै गलत भएको छ। त्यसलाई कार्यान्वयनमा ल्याउन खोजिया भए हुन्थ्यो नि, त्यो राखियो, किनभने त्यहाँ केही कुराहरू आफूले भने जस्तो नहोला, त्यो हिसाबबाट त्यो सार्वजनिकरण पनि भएको छैन, त्यसरी राखियो। तर अब अहिले 5 गतेदेखि खाली हुँदैछ विश्वविद्यालयको नेतृत्व, अनि अहिले चाहिँ नि अब ट्रस्टी बनाउने हो कि अर्को बनाउने हो कि छनौट कमिटी अर्को बनाउने हो कि त्यो ठिक भएन भन्नेतिर गयो भने पर्सिलाई त्यो काम लाग्ने हुँदैन। त्यसैले अहिले जुन व्यवस्था छ त्यही व्यवस्थाबाट जानुको विकल्प म देख्दिनँ। तर त्यो विकल्प खोज नभएको अवस्थामा पनि के शिक्षा मन्त्री देशको मन्त्री होइन, प्रधानमन्त्री देशको प्रधानमन्त्री होइन, त्यो पार्टीको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो नि त, देशको चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्री हो नि त। उहाँहरूले चाहिँ नि के भने म देशको चाहिँ नेतृत्व गरिराखेको छु, त्यो विश्वविद्यालयको म कुलपति हुँ, म सहकुलपति हुँ, मेरो सहकुलपति र कुलपतिको हैसियतले मैले चाहिँ नि विश्वविद्यालयलाई राम्रो नेतृत्व दिन्छु भन्ने एउटा प्रतिबद्धता उहाँले जाहेर गर्नुहुन्न। त्यति जाहेर गर्ने बित्तिकै छनौट कमिटी निर्माण गर्दाखेरि पनि सबैको मिलाएर भनौँ न त्यहाँ राख्दै भइहाल्यो नि त, राम्रा राम्रा मान्छे राखेर लौ राम्रो खोजौँ, लौ प्राज्ञहरू हो तपाईँहरू आइदिनुहोस् यहाँनिर गरिदिनुहोस् भने हुन्न। त्यसैले के भन्दाखेरि कथनी र करणीमा मेल खानुपर्छ, एक थोक भन्ने अर्थोक गर्ने भएर हुँदैन। त्यसैले के भनेदेखि यही छनौट कमिटीबाट पनि राम्रा मान्छे खोज्न सकिन्छ, विश्वविद्यालय चलाउने क्षमता राख्ने, विश्वविद्यालयलाई प्राज्ञिक ढङ्गले, प्रशासनिक ढङ्गले, आर्थिक रूपमा सामञ्जस्यताको रूपमा सामञ्जस्य गरेर चाहिँ विश्वविद्यालय हाँक्ने धेरै मान्छेहरू हुनुहुन्छ। हामी ती मान्छे दिन पनि तयार छौँ, तर हामीसँग सोधनी हुँदैन।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। विद्यानाथजी, अहिले प्रधानमन्त्री त्यस्तै गरी शिक्षा मन्त्रीकै कुरा छ नि, राजनैतिक नेतृत्व एउटा पार्टीसँग आबद्ध भएको पछि प्रधानमन्त्री भइसक्यो, देशकै प्रधानमन्त्री हुनुपर्ने, तर नेपालमा त्यो त देखिँदैन। त्यस कारणले गर्दाखेरि अब टाउकोमा चाहिँ उहाँहरूलाई, नेतृत्वमा चाहिँ उहाँहरूलाई राखिसकेपछि त्यसभन्दा तल हुने साँच्चीकै स्वायत्त भनिए पनि वास्तविक रूपमा स्वायत्त हो कि होइन भन्ने कुरामा चाहिँ राजनीतिकरणमा चाहिँ त्यताबाट पनि त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीलाई अब यो कुलपति राख्नु हुँदैन भन्ने कुराबाट नै आइराखेको छ नि। यसमा चाहिँ यहाँको प्रतिक्रिया के?
मैले स्पष्टसँग के बुझेको छु भने प्रधानमन्त्री र शिक्षा मन्त्री देशको होइनन्। मैले होइनन् नै भने, किन हुन खोजे भने पनि हुन दिन्नन्। फेरि अर्को नचाहिने कुराकानी भने त्यो भने के हो भनेदेखि कार्यकर्ताले के गर्दो रहेछ भनेर भनेदेखि हाम्रो पालामा पनि यिनलाई दिने, त्यसो भए हामीले यत्रो कुर्बानी गरेको खोइ, त्यो तलको नेतृत्व त्यसरी जाँदो रहेछ। त्यो भइसकेपछि उहाँहरूलाई त भोलि भोट चाहिन्छ, भोट चाहिने भनेपछि उहाँहरूले गर्ने भनेर भनेको पार्टीकै पक्षमा हो। त्यसैले प्रधानमन्त्रीले पनि पार्टीकै पक्षमा हेर्नुहुन्छ, शिक्षा मन्त्री पनि त्यहाँभन्दा माथि उठ्नुहुन्छ, मलाई पत्यार छैन। दुइटै विश्वविद्यालयमा तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्री धेरैवटा विश्वविद्यालयमा, एउटामा शिक्षा मन्त्री चान्सलर हुनुहुन्छ। दुइटैले गर्ने के हो भने आफ्नै पार्टीका मान्छे खोज्ने हो। खोज्नु भएन भने उहाँहरूलाई टिक्नलाई गाह्रो पर्छ। उहाँहरूले त्यो आफ्ना मान्छेलाई कन्भिन्स गरेर ल है यो नगरौँ भनेर भन्न सक्ने हिम्मत उहाँहरूसँग छ भन्ने मलाई पत्यार छैन। त्यसो भए चाहिँ मैले चाहिँ के भने नि कार्यकर्ताको दबाबमा वा उहाँहरूको रहरमा उहाँले पनि कसलाई कसलाई वचन दिए पनि हुनसक्छ। त्यो वचनको कुराकानीमा कहिलेकाहीँ वचन मात्रै होइन दाम पनि हुनसक्छ। पार्टीलाई यति पैसा ल्याउने शर्तमा अनेक किसिमका कुराहरू हुन्छन्। नभए पनि हाम्रा विद्यार्थीहरूलाई वा हाम्रा शिक्षकलाई यो सेवा दिने शर्तमा विभिन्न शर्तहरू लाउने उहाँहरूको संस्कार हो। त्यो संस्कार भावनाले धेरै आशा गर्ने ठाउँ छैन। खालि रामेश्वर सरले भन्नुभएमा म कहाँनिर जोडिन सक्छु जस्तो लाग्छ मलाई भनेदेखि उहाँहरूले निष्पक्ष ढङ्गबाट हामी चलाउँछौँ भनेर भनेर भन्ने मुखले भने पनि गर्न नसक्ने परिस्थिति भए हुनाले उहाँहरूकै मान्छे तर अलिकति गतिलो मान्छे खोजिदिए हुन्थ्यो, त्यति भए पनि कमसेकम यो अलिकति त काम भयो भनेर भन्ने आशा गर्न सकिन्छ। बोर्ड अफ ट्रस्टिज बनाउनुपर्छ भनेर चाहिँ शिक्षा आयोगमा लेख्ने मध्येको म हुँ। 2074मा पनि, 2075मा पनि, काङ्ग्रेसको आयोगमा पनि, वामको आयोगमा पनि भनेपछि त लेख्न त हामीले दुइटै आयोगमा लेख्यौँ नि, प्रधानमन्त्रीले थन्क्याइदिनु भयो, शिक्षा मन्त्रीले आँट गरेर निकाल्नु भएन। अब उहाँले भन्नुहुन्छ म यो गर्छु त्यो गर्छु भनेर भन्नुहुन्छ। भनेपछि त उहाँहरूको हैसियत त बुझ्यो नि, प्रधानमन्त्रीको रहर पनि बुझ्यो, शिक्षा मन्त्रीको हैसियत पनि बुझ्यो, दुइटै बुझिसकेपछि त अब के आशा गर्नुहुन्छ?
जस्तो लोकसेवा आयोग जस्तै अर्को एउटा सेवा आयोग बनाएर त्यहाँबाट चाहिँ विश्वविद्यालयले चाहिने सबै कर्मचारीलाई चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने कुरा पनि नियुक्तिको सन्दर्भ त्यो पनि आइराखेको छ।
थियो एकदम हामीले लेखेकै हो
तर त्यो सन्दर्भमा पनि पछिल्लो समय त अब विद्यार्थीको त्यो जहाँ जहाँ आयोगकै कुराबाट आउँदाखेरि पनि त्यहाँ आउने चाहिँ विद्यार्थी सङ्गठनका, प्राध्यापक सङ्गठनका, त्यसमा पनि विभिन्न भागबन्डा मिलाएर गुट अन्तर्गतकै आफन्तहरू परेको, यो फेरि विश्वविद्यालयकैमा होइन कुनै अमुक क्याम्पसकै कुरा गर्दाखेरि पनि त्यहाँ पनि त्यसरी चाहिँ नियुक्त भइराखेको,
एकदमै। त्यसैले गर्दाखेरि चाहिँ मुख्य कुरो के रहेछ भने
त्यो आइसकेपछि पनि यो संस्कारगत कुरै हो कि संरचना भन्दा पनि जति बेलासम्म मान्छेको त्यो।
संरचना होइन, मैले संरचना होइन किन भने भन्दा केही विश्वविद्यालयहरूको विश्लेषण गरेर हेरेँ मैले, अन्तर्राष्ट्रिय स्तरमा वर्ल्ड क्लास विश्वविद्यालय कसरी हुँदो रहेछ, कसले के गर्दो रहेछ भनेर चाहिँ विभिन्न ठाउँमा हेरेँ। क्यानाडियनहरूको हेरेँ, नर्वेजियनहरूको हेरेँ, अमेरिकनहरूको हेरेँ, मैले एसियामा पनि केही किसिमको विश्वविद्यालयहरूको के रहेछ भनेर इन्डियाकै नि कर्नाटकतिरको विश्वविद्यालयहरूको हेरेँ। मैले के देख्छु भनेर भन्यो भने त्यही नेतृत्व भयो भने पनि विश्वास गर्ने छ नि, प्राज्ञिक मान्छेलाई विश्वास गर्ने उहाँहरूको त्यो तागत छैन। मैले तागतै छैन भनेर भन्यो भने म त एकदम दावा साथ भनिरहेको छु, गर्नुभयो भने आठौँ आश्चर्य नौौँ आश्चर्य हुन्छ, किनभने त्यो हैसियतै होइन उहाँहरूको, हैसियत नभएको कुराकानी उहाँहरूले कहाँबाट गर्नुहुन्छ भने नि। त्यसैले त्यो चलनचल्ती के रहेछ भने त्यस्तैबाट पनि ल है एउटा निष्पक्ष मान्छे खोजिदिनुहोस्, हामी प्राज्ञिक हिसाबमा परिवर्तन गर्छौँ। त्यो परिवर्तन गर्ने तागत त उहाँहरूसँग छैन, रहर पनि छैन भने मैले
तर मैले अगाडि पनि कार्यक्रमको सुरुवाततिर पनि उल्लेख गरेका थिएँ, जस्तो विदेशतिरकै कुरा गर्दाखेरि प्राध्यापकहरूले भन्ने कुरामा उनीहरूले बनाएको अनुसन्धानबाट आउने कुराहरूबाट चाहिँ देशका नीति निर्माणहरू तय हुनेदेखि लिएर धेरै कुराहरू केही अर्थ राखेका देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ त्यो नहुनमा चाहिँ के कारण छ? प्राध्यापकहरू आफै नै कतै न कतै उहाँले भन्नुभयो जो चाहिँ साँच्चीकै प्राज्ञिक छन् उनीहरू चाहिँ लुक्नुपर्ने स्थिति अथवा उहाँहरूको चाहिँ राम्रो तरिकाले कदर नभइराखेको, तर जो चाहिँ चाप्लुसी गर्नुमा अलि अगाडि छन् उनीहरू चाहिँ सबै अग्रस्थानमा जिम्मेवारी पनि उनीहरूले पाइराखेको, त्यो पनि दोहोऱ्याएर त्यसरी किन यस्तो स्थिति?
ठिक भन्नुभयो, ठिक भन्नुभयो। दुई तिनवटा कुराकानीले अप्ठ्यारो भयो। म पनि त्यहीँ बसेर चाहिँ हेरे हुनाले म कति बारम्बार भन्थेँ र गर्न पनि बल गर्थेँ, तर व्यक्ति मात्रै अगाडि आइयो क्या। संस्थागत रूपमा भनौँ, शिक्षाशास्त्रको उसबाट देशको शिक्षा कतापट्टि जाने भनेर भन्ने बारेमा संवाद गरौँ न, शिक्षा अनुसन्धान केन्द्रबाट यो बल गरौँ न, अर्थशास्त्रको विभागबाट त्यो किसिमको उपाय ल्याउँ न। त्यसलाई दुई तिनवटा कुराहरूले अप्ठ्यारो पार्दो रहेछ। एउटा चाहिँ के रहेछ भने त्यो ढङ्गको चिन्तन कसैले बनाइदियो भने नेतृत्वले बोक दिने किसिमको बुद्धि हामीसँग रहेनछ, किनभने नेतृत्व र अनुसन्धानको बिचको नाता नै छैन अहिले, टुङ्गिएको छ नाता। जब म उदाहरण दिन्छु तपाईँलाई, उच्च के अरे यो आङ्गिक क्याम्पस बनाउने भनेर भन्ने किसिमको सन्दर्भमा एउटा आधार बनाऊ भनेर चाहिँ आधार बनाउनुपर्छ भने विश्वविद्यालय अनुदान आयोगको सदस्य म भएको बेलामा मेरै नेतृत्वमा बनाएको हामीले। तर संयोगवश कस्तो किसिमको कुरोकानी भयो भने अहिले शेरबहादुर देउवा जो विरोधी बेन्चमा हुनुहुन्छ, उहाँले के गर्नुभयो, सुदूरपश्चिम र मध्यपश्चिमका यति यति क्याम्पसहरूलाई आङ्गिक बनाउनुपर्छ भनेर भनेर चाहिँ छोटो बाटो लगेर दौडाएर गरिदिनु भयो। हामीले बनाएको नियमगत कुराकानीलाई लत्याइदिनु भयो। भनेपछि त उहाँले जुन गर्नुभएको छ वाम पनि के कम, उहाँहरूको पनि बुद्धि त्यही हो। भनेपछि बुद्धिको भाँडो एउटै भयो हुनाले मैले चाहिँ के देख्छु नि, चाहे वाम होस् काङ होस् जो जो होस् त्यो आफ्नो ठाउँमा उनीहरू होला, तर उनीहरूको चिन्तनको गत चाहिँ के हो भने स्वार्थसँग टाँसिया छ। त्यो स्वार्थसँग टाँसिएको हुनाले स्वार्थभन्दा माथि उठेन भने प्राज्ञिक मान्छे छानिँदैन।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा अब भाद्र 5 गते पछि चाहिँ खाली हुँदैछ। विगतको जस्तो त्यो गन्जागोलको स्थिति नआओस् होइन, भद्रगोल नहोस्, राजनीतिकरण जसरी त्यो राजनीतिकरण भइराखेको छ त्यसमा चाहिँ पुरै रूपमा निमिट्यान्न नभए पनि त्यसमा चाहिँ न्यूनीकरण होस् भन्नको लागि चाहिँ अब गर्नुपर्छ के?
डिँगो पनि परेपछि चेत्छ भन्छ नि। हामी त मान्छे, सरकारमा रहेका पनि हामी प्राज्ञ पनि त मान्छे हौ नि। त्यहाँदेखि हिजोको जुन परिणाम नराम्रो आयो भनेर हामी निष्कर्षमा पुग्यौँ भने अब राम्रो गर्नुपर्छ भन्ने त ठहर भयो नि। जब राम्रो गर्नुपर्छ भन्ने हामी ठहर गर्छौँ, राज्यले गर्छ, भनौँ न राज्यका निकायहरूले गर्छन् या विश्वविद्यालय सञ्चालनका क्रममा नेतृत्व गर्नुपर्ने, निर्णय गर्नुपर्ने निकायले गर्छ भने त राम्रोको आशा गरौँ न, एक नम्बर। दोस्रो नम्बर, वास्तवमा चाहिँ नि के भन्दाखेरि हाम्रो नेतृत्व जो अहिले आइराखेको छ, सरकार भनौँ या कुलपति सहकुलपति भनौँ, उहाँहरू कमसे कम विश्वविद्यालय राम्रो बनाऊ भनेर चाहिँ सोचिदिनुहोस् न, सोचिदिनुहोस्। म बारम्बार पटक पटक दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले सोचिदिनुहोस्। तपाईँहरू त्यति नसोच्ने व्यक्ति हुनुहोला जस्तो मलाई लाग्दैन, किनभने तपाईँहरू नेतृत्वमा किन आउनुभएको? खालि आफ्ना चाहिँ नि आसेपासेलाई मात्रै पोस्न आउनुभएको हो त? तपाईँ देश बनाउन आउनुभएको होइन। देश बनाउन आएका हौँ, समृद्ध नेपाल, सुखी नेपाली तपाईँहरूको नारा हो भने विश्वविद्यालय सुखी नबनाउने, खुसी नबनाउने, विश्वविद्यालयमा काम गर्नेहरू, त्यहाँ चाहिँ रहेका प्राध्यापक, त्यहाँका कर्मचारी, त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावक खुसी नबनाउने? त्यो खुसी बनाउनको लागि हेरिदिनुहोस्, राम्रा प्राज्ञहरूलाई नेतृत्व दिएर, उनीहरूलाई स्वायत्त र स्वतन्त्र रूपबाट चल्न दिएर 4 वर्ष हेरिदिनुहोस् त। त्यति 4 वर्ष भनेको धेरै ठुलो लामो समय पनि होइन। एउटा कार्यकाल विश्वविद्यालयमा म कार्यकर्ता भर्ती गर्ने होइन, म चाहिँ नि मेरो स्वार्थपूर्ति गर्ने होइन, विश्वविद्यालय बनाउने हो। विश्वविद्यालय बनाउँदाखेरि राष्ट्र बन्छ, राष्ट्र बन्दाखेरि कसको नेतृत्वमा भयो भनेर चाहिँ तपाईँले सोच्नुहोस्। र तपाईँलाई भोटै चाहिन्छ भने पनि विश्वविद्यालय राम्रो भयो भने कसको पालामा विश्वविद्यालय राम्रो भयो भनेर भन्छन् र तपाईँलाई भोट पनि पाउनुहुन्छ। होइन, भोटकै लागि अहिले तपाईँहरूका चाहिँ नि काम नलाग्ने मानिसहरूलाई विश्वविद्यालय चाहिँ नि जिम्मा दिनुहुन्छ भने तपाईँहरूलाई भोट होइन, विश्वविद्यालय बिगार्ने यो 2/3 सरकारको प्रधानमन्त्री हो, शिक्षा मन्त्री हो भनेर तपाईँलाई भोलि जनताले भन्दैनन्। यतातर्फ तपाईँ गम्भीर हुनुहोस् भन्ने मलाई लाग्दछ र म गम्भीर हुनुहुन्छ होला भनेर म आशावादी पनि छु, म पुरा निराशावादी छैन। तर चाहिँ नि के भन्दाखेरि काम गरेपछि देखिने हो, देखिने हो। र त्यहाँका जस्तो भनौँ न अहिले 2/3 सरकारको पक्षका प्राज्ञहरू पनि हुनुहोला, उहाँहरूले पनि यो सरकारलाई खत्तम बनाउन चाहनुहुन्न होला, किनभने बदनाम बनाउन चाहनुहुन्न होला, किनभने विश्वविद्यालय बिगार्ने मान्छे उहाँहरूले बनाउनु भयो भने उहाँहरूको चाहिँ नि 2/3को पनि चाहिँ नि बर्बादी हुन्छ। र हामीले 2/3 सरकार हुँदा देशको समृद्धि र विकास हुन्छ भनेर नेपाली जनताले जो सोचेका थिए त्यो पनि विश्वविद्यालयबाटै बिग्रिन थाल्यो। त्यसकारण 2/3 पनि काम नलाग्ने रहेछ भन्ने दिन नआओस्। त्यसको निम्ति चाहिँ नि के भन्दाखेरि अत्यन्त गम्भीर भएर विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा स्मरण गर्दै त्यहाँ चाहिँ नि के भने कार्यकर्ता भर्ती गर्ने होइन, प्राज्ञिक थलो हो, प्राज्ञिक व्यक्ति लैजाने हो, प्रशासनिक दक्षता र चाहिँ नि कार्यकुशलता भएको व्यक्तिलाई चाहिँ हामी लान्छौँ र हिजो जे जे भो भो अब राम्रो बनाउँछौँ भन्ने तर्फ चाहिँ नि के भन्दाखेरि प्रधानमन्त्री कुलपति जानुहोस् भन्ने म आशा गर्न चाहन्छु।
हस्, म कार्यक्रमको लगभग अन्तिममा छु, मसँग झन्डै झन्डै अन्तिममा एक वाक्यमा चाहिँ के गर्नुपर्छ? अब धेरै कुरा आइसकेको छ, यहाँले अगाडि बढिसक्नुपर्छ, एक वाक्यमा चाहिँ।
मेरो विचारमा प्राज्ञिक थलो बनाउने, विशुद्ध प्राज्ञिक थलो बनाउने एउटा बाटो हो, दलीय प्राज्ञिक थलो बनाउने दोस्रो बाटो हो। दुईटा मध्ये एउटा छान्नुहोस् भन्ने मेरो अनुरोध पहिलो। दोस्रो अनुरोध के हो भनेर भनेदेखि विश्वविद्यालयका पदाधिकारी भइसकेपछि विश्वविद्यालय पहिलो भन्नुहोस्, पार्टी पहिलो नभन्नुहोस् पदाधिकारी भएपछि, दोस्रो अनुरोध हो। र अन्तिम अनुरोध के हो भनेर भनेदेखि अनुसन्धान र प्राज्ञिक काम भनेर भनेको बिना पैसा विद्यार्थी र शिक्षक परिचालन गर्न सकिन्छ। शिक्षकमा त्यो तागत भर्ने आँट चाहिँ नि हिम्मत गर्नुहोस् भनेर भन्ने हो।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।